तिम्रो नाम कहाँ कहाँ अरे घर चाहिँ?
मेरो नाम चाहिँ मेघना मगर, बेतिनी रूपसे घर।
बिमारी चाहिँ को अरे तिम्रो?
बिमारी देउरानी।
देउरानी। के हो नाम? बोल्न सक्छौ नि? बोल्न सक्छौ?
खेमकुमारी।
खेमकुमारी।
हजुर।
नानीलाई चाहिँ, नानी कति कति महिनाको अरे?
2 महिनाको।
2 महिनाको भनेपछि
महिनै नपुगिकन जन्मेको।
महिना नपुगिकन जन्मेको होइन? कति जन्मेको, कतिको थियो?
1 केजी।
1 केजी 700 ग्राम।
ल ल, के भन्छौ? म यो चाहिँ फेसबुकमा पनि हालिदिन्छु, मेरो युट्युबमा पनि हालिदिन्छु र फेसबुक पेजमा पनि हालिदिन्छु र मेरो टिकटकमा पनि हालिदिन्छु र यो सहयोगको लागि म सबैलाई अपिल गर्छु। केही भन्नु छ?
त्यस्तो भन्नु त के, अब अलिकति सबैले सहयोग गरिदिनु भयो भने होइन बा, अब उसको ज्यान बचाउन सकिन्छ कि नानी आमा छोराकै दुवैको।
बोनमेरो भएको चाहिँ कति भयो अरे तिमीलाई?
बोनम्यारो त बच्चैदेखिको रोग रे यो, बच्चैदेखि उयो भएको, तर यो नानी गर्भमा आएदेखि चाहिँ दुईजनालाई ब्लड नपुग्ने, एकजनालाई चाहिँ पुग्ने थियो अरे। अनि गर्भमा आएदेखि चाहिँ अनि दुईजनालाई नपुग्ने भएको।
भनेपछि अहिले उहाँको त्यो बच्चाको बाउ चाहिँ काठमाडौँमा जेमी काम गर्नुहुन्छ होइन?
हजुर।
अनि कस्तो अहिले आर्थिक अवस्था कस्तो छ यहाँ हस्पिटलमा नि डिस्चार्ज गर्ने अवस्था कस्तो छ?
अहिले धेरै गाह्रै छ भनौँ न। अब 2 महिना अघि पनि ल्याएको, अनि यहीँ 20-25 हजार जति उयो भयो। अनि फेरि यहाँबाट नसकेर उता पठाइदिनु भयो काठमाडौँ, 5 दिन राखेर, अनि उता लगेर नि आइसियुमा राख्नु पऱ्यो नानी, अनि आमालाई पनि धेरै राख्नु पऱ्यो नि त, अनि धेरै खर्च भयो उता नि। अनि अहिले
अनि हुन्छ, अब यो अहिले चिन्ता नगर्नु होइन, चिन्ता नगर्नु, यता देखाउनु। ल, यो चाहिँ म मेरो सहयोग है।
धन्यवाद।
म अब म आफूले गर्ने सहयोग त्यति भयो। अब मैले अरू सक्ने कुराहरू म गरौँला है, म गर्छु। चिन्ता नगर्नु, बच्चाको ख्याल गर्नु, आफ्नो ख्याल गर्नु, अनि तिमीले पनि आफ्नो ख्याल गर्नु है।
ए हुन्छ।
ल, त्यो तिमी पनि फेरि प्रेग्नेन्ट अवस्था रहेछ होइन?
हजुर।
ल, आफ्नो ख्याल गर्नु है।
हस्, thank you.
हुन्छ, म सबैलाई अपिल गर्न चाहन्छु है।